नमस्कार। आजको यो विशेष ज्योतिषीय विश्लेषणमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 13 गते शुक्रबारको दिन कस्तो रहला भनेर अलिक गहिरो कुराकानी गर्दैछौँ।
नमस्ते।
हाम्रो यो विश्लेषण merojyotish.com मा आधारित छ। हाम्रो उद्देश्य चाहिँ राशिफल सर्र भन्नु मात्र होइन, बरु विभिन्न राशि हुनेहरूका लागि आजको ज्योतिषीय संकेत, मतलब अवसर के छन्, चुनौती के हुन सक्छन्, यसलाई अलि फराकिलो पाराले बुझ्ने कोसिस हो।
हो नि त। राशिफलकै विस्तृत कुरा गर्नु अघि आजको पञ्चाङ्ग कस्तो छ त्यो हेरौँ न पहिले। यसले दिनको समग्र ज्योतिषीय पृष्ठभूमि, कस्तो खालको ऊर्जा छ भन्ने बुझ्न मद्दत गर्छ।
ल, त्यो त राम्रो।
आज वि. सम्वत 2082 भदौ 13 गते शुक्रबार, अंग्रेजीमा चाहिँ 29 अगस्त 2025। सूर्योदय बिहान 5:41 बजे अनि सूर्यास्त बेलुका 6:26 बजे।
ठिक छ।
आज तिथि षष्ठी छ। यो चाहिँ अपराह 5:54 बजेसम्म रहन्छ, त्यसपछि सप्तमी तिथि लाग्छ। अनि यो भाद्र महिनाको शुक्ल पक्ष। शुक्ल पक्ष सामान्यतया वृद्धि र प्रगतिको समय मानिन्छ नि त।
हो हो।
नक्षत्रको कुरा गर्दा बिहान 10:46सम्म स्वाति नक्षत्र छ, त्यसपछि विशाखा नक्षत्र सुरु हुन्छ।
स्वाति अनि विशाखा।
स्वाति नक्षत्र अलि स्वतन्त्रता, नयाँ सुरुवात, हावा जस्तो चञ्चल हुन्छ नि, त्यससँग सम्बन्धित छ। यसले दिनको पहिलो भागमा अलि फरक खालको नयाँपन ल्याउन सक्छ। विशाखाले चाहिँ पछि उद्देश्य र अलि दृढतातर्फ संकेत गर्छ।
ए।
योगमा दिउँसो 2:36सम्म ब्रह्मयोग छ। यो ज्ञान र सृजनात्मक कामको लागि राम्रो मानिन्छ। त्यसपछि ऐन्द्र योग लाग्छ, जसले शक्ति र नेतृत्व क्षमता देखाउँछ।
ब्रह्म अनि ऐन्द्र दिनको बीचमा परिवर्तन हुँदो रहेछ।
हो, करणमा तैतिल र गौर करण छन् क्रमशः। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आज चन्द्रमा तुला राशिमा गोचर गर्दैछन्।
ए, तुला राशिमा?
हजुर, तुला राशिको स्वामी शुक्र हुन्। अनि यो राशि सन्तुलन, सम्बन्ध, न्याय, सौन्दर्य यस्तो कुरासँग जोडिएको छ। यसले गर्दा आज यी क्षेत्रहरूमा अलि बढी ध्यान जान सक्छ।
को ऊर्जा, ब्रह्मयोगको सृजना अनि तुला राशिको सन्तुलन र सम्बन्धमा जोड, यसले त दिन कस्तो होला भन्ने एउटा खाका जस्तो दियो। ल, यही कुरा मनमा राखेर अब राशि अनुसार कस्तो छ त आजको दिन, merojyotish.com को आधारमा हेरौँ न त। मेषबाट सुरु गरौँ कि?
हुन्छ।
मेषका लागि त आज निकै सकारात्मक संकेतहरू देखिन्छन् है।
हो, मेष राशिका लागि आजको दिन विशेष अनुकूल देखिन्छ। स्रोतले के भन्छ भने नयाँ व्यवसाय वा कुनै योजना सुरु गर्न, आर्थिक गतिविधि बढाउन, आम्दानीको स्रोत बलियो बनाउन राम्रो समय छ। यो अघि भनेको स्वाति नक्षत्रको त्यो नयाँ सुरुवात गर्ने ऊर्जासँग पनि मेल खान्छ जस्तो छ।
हो र?
मेषको त्यो अगाडि बढ्ने स्वभाव र ऊर्जालाई आज ग्रहले साथ दिएको जस्तो देखिन्छ।
अनि अध्ययन र प्रेम जीवनमा पनि राम्रो बनिएको छ नि, मतलब समग्रमा निकै उत्साहजनक दिन जस्तो छ मेषलाई।
पढाइमा प्रगति हुने, प्रेम जीवनमा रमाइलो क्षण आउने सम्भावनाले यो दिनलाई अझै रमाइलो बनाएको छ। यसले के देखाउँछ भने मेष राशिका लागि आज व्यक्तिगत, व्यावसायिक, भावनात्मक सबैतिर अगाडि बढ्ने राम्रो मौका छ। एक किसिमको ल अघि बढ भन्ने संकेत जस्तै।
मेषको यो उत्साहजनक सुरुवातपछि अब अलि फरक खालको संकेत भएको राशि हेरौँ न। मिथुन राशिका लागि आज केही चुनौतीहरू छन् भनिएको छ, होइन?
हो, मिथुनको लागि चाहिँ आज अलि होसियार हुनुपर्ने दिन जस्तो छ।
पढाइ र प्रतिस्पर्धामा अलि बढी मेहनत चाहिने, स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने।
त्यो पनि छ, तर अझै विशेष गरी स्रोतले के औल्याएको छ भने आफन्त वा नजिकको मान्छेबाट विश्वासघात हुन सक्ने सम्भावना छ रे।
ए, त्यो त अलि गम्भीर संकेत भयो नि।
हो नि, यो तुला राशिको चन्द्रमाले सम्बन्धमा जोड त दिन्छ, तर मिथुनको वायु तत्व र तुलाको वायु तत्व बीच कहिलेकाहीँ अलि अस्थिरता वा गलत बुझाइ हुन सक्छ। सायद त्यसैले यस्तो संकेत आएको होला।
त विश्वासघातको सम्भावना भन्ने कुराले अलि झस्काउँछ है। यसको मतलब मिथुन राशि हुनेहरूले आज मान्छेलाई विश्वास गर्दा वा कुनै संवेदनशील निर्णय लिँदा अलि दोहोर्याएर सोच्नु पर्यो, होइन त?
एकदम। आज अलि भावनामा बगेर भन्दा पनि तर्क र सावधानी अपनाएर चल्नु मिथुनका लागि राम्रो हुन्छ।
सम्बन्धमा शङ्का गरिहाल्ने भन्दा पनि अलि सजग रहने, कुनै पनि कुरालाई हल्का रूपमा नलिनु ठिक हुन्छ।
अनि त्यो अध्ययनमा थप प्रयास चाहिने कुराले पनि त मेहनत बढाउनुपर्छ भन्ने देखायो।
हो, सहजै सफलता नआउन सक्छ आज।
मिथुनपछि कर्कट राशिमा जाउँ। कर्कटलाई पनि आज अनावश्यक हतार र आवेगबाट बच्नु भनिएको छ। शैक्षिक र व्यावसायिक क्षेत्र पनि अलिक कमजोर रहने संकेत छ। यो किन होला? के यसको सम्बन्ध त्यो दिउँसो हुने योग परिवर्तन, मतलब ब्रह्मबाट ऐन्द्रमा जाँदा त्यससँग केही छ कि?
त्यो सम्भव छ। दिनको ऊर्जामा आउने परिवर्तनले भावनात्मक रूपमा अलि संवेदनशील हुने कर्कट राशिलाई अलि बढी असर पार्न सक्छ। ब्रह्मयोगको त्यो शान्त ज्ञानतिरको ऊर्जाबाट ऐन्द्रयोगको शक्ति र अधिकारतिरको ऊर्जामा जाँदा यदि त्यसलाई राम्रोसँग ह्यान्डल गरिएन भने आवेग बढ्न सक्छ नि त।
हो हो।
अनि तुलाको सन्तुलन खोज्ने चन्द्रमासँग कर्कटको त्यो भावनात्मक गहिराईको तालमेल नमिल्दा पनि यस्तो हुन सक्छ। त्यसैले स्रोतले धैर्य र अनुशासनमा जोड दिएको देखिन्छ। यो एकदमै सान्दर्भिक सुझाव हो।
धैर्य र अनुशासन, साँच्चै कठिन बेलामा चाहिने गुणहरू। अब अलिकति उल्टो दिशामा जाउँ। सिंह राशिका लागि त आज एकदमै बलियो दिन देखिन्छ।
हो र?
शत्रुमाथि विजय, स्वास्थ्यमा सुधार, काममा अनुकूलता, पढाइमा प्रगति। यो त निकै शक्तिशाली देखियो त।
हो, सिंह राशिका लागि आजको दिन निकै प्रभावशाली छ। स्रोतले त पुराना ऋणहरू तिर्ने र नयाँ सुरुवात गर्ने मौका समेत मिल्न सक्छ भनेको छ।
ए वाह!
यो त आर्थिक र व्यक्तिगत रूपमा फेरि उठ्नका लागि महत्त्वपूर्ण हो नि।
हो नि त।
सिंह राशिको त्यो स्वाभाविक नेतृत्व क्षमता र आत्मविश्वासलाई आज ग्रहले साथ दिएको हुन सक्छ। अझ त्यो ऐन्द्र योग सुरु भएपछिको समय झनै राम्रो हुन सक्छ सिंहलाई।
पुराना बोझ हटाएर नयाँ सुरुवात गर्ने अवसर पाउनु त साँच्चै राम्रो कुरा हो। अब कन्या राशिको कुरा गरौँ। यहाँ अलिकति मिश्रित संकेत देखियो। बौद्धिक र सृजनात्मक काममा सक्रियता बढ्ने, तर पढाइमा सङ्घर्ष गर्नुपर्ने। यो कस्तो खालको प्रभाव हो?
यो चाखलाग्दो छ है। यसले के देखाउँछ भने आज कन्या राशिका लागि ऊर्जा फरक फरक क्षेत्रमा फरक तरिकाले बगिरहेको छ। तुला राशिको चन्द्रमाले रचनात्मकता र त्यो सौन्दर्यको भावलाई बढाउन सक्छ। त्यसैले बौद्धिक र सृजनात्मक काममा मन लाग्ने भयो।
ए, तर पढाइमा चाहिने एकाग्रता र मेहनतमा चाहिँ केही कमी हुन सक्छ। त्यसैले थप प्रयास चाहिने भयो।
अनि व्यापारमा लगानी नबढाउनु भनिएको छ, तर प्रेम सम्बन्धमा चाहिँ विश्वास बढ्ने रे। जीवनका फरक पाटामा यस्तो फरक देखिनु सामान्य हो र ज्योतिषमा बिल्कुल सामान्य हो। ज्योतिषले जीवनलाई समग्रमा हेर्छ, तर हरेक पाटोमा एकै नासको असर हुन्छ भन्ने हुन्न। कन्या राशिका लागि आज सायद आर्थिक जोखिम लिने बेला होइन होला, तर सम्बन्धमा ध्यान दिने, विश्वास बढाउने समय हो। यसले सन्तुलनको आवश्यकतालाई जोड दिन्छ, जुन तुला राशिको चन्द्रमाको प्रभाव पनि हुन सक्छ नि त।
हो त, आज चन्द्रमा तुला राशिमै छन्। त्यसो भए तुला राशिका लागि कस्तो छ त आज? निश्चय पनि सकारात्मक नै हुनुपर्ने हो।
हो, तुला राशिका लागि आजको दिन विशेष अनुकूल छ। आफ्नो राशिमै चन्द्रमा हुँदा सामान्यतया आत्मविश्वास बढ्छ, मन खुसी हुन्छ अनि मान्छेहरूको ध्यान पनि तानिन्छ।
ए हो र?
हजुर, स्रोतले पनि व्यवसायमा प्रगति, लगानी बढाउने मौका अनि शैक्षिक क्षेत्रमा पनि राम्रो सफलताको सम्भावना देखाएको छ। कार्यक्षेत्रमा प्रतिष्ठा बढ्नु पनि स्वाभाविकै देखिन्छ। यो आफ्नो क्षमता देखाउने राम्रो दिन हुन सक्छ तुलाका लागि।
तुलाको यो अनुकूलतापछि वृश्चिक राशिमा जाउँ। यहाँ फेरि अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा कमजोरी, पढाइ र व्यापारमा सोचे जस्तो नतिजा नआउने।
हो, वृश्चिकका लागि आज अलि सङ्घर्षपूर्ण हुन सक्ने संकेत छ। स्वास्थ्यमा ध्यान दिनु चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ। पढाइमा समय दिए पनि नतिजा नआउनु वा व्यापारमा चाहे जति फाइदा नहुनुले अलि निराशा ल्याउन सक्छ।
त्यस्तो बेलामा के गर्ने त?
यस्तो बेलामा स्रोतले दिएको सुझाव महत्त्वपूर्ण। निर्णय लिँदा धैर्यले सोच्नु एकदमै महत्त्वपूर्ण छ। हतारमा गरेको निर्णयले पछि पछुतो गराउन सक्छ। तुलाको त्यो सामाजिक र बाहिरी दुनियाँतिरको ऊर्जा वृश्चिकको अलि भित्री र गहिरो प्रकृतिसँग सधैँ सजिलै नमिल्न सक्छ के?
बुझे। वृश्चिकको यो स्थितिलाई ध्यानमा राख्दै अब धनु राशिमा हेरौँ। धनुका लागि त फेरि एकदमै राम्रो खबर छ जस्तो छ। रोकिएका काम बन्ने, नयाँ योजना सफल हुने, ऊर्जा बढ्ने, यो त वृश्चिकको ठिक उल्टो पो देखियो त।
हो, धनु राशिका लागि आजको दिन निकै सकारात्मक र गतिशील देखिन्छ। रोकिएका कामहरू बन्नुले पहिलेका बाधाहरू हट्ने संकेत गर्छ। नयाँ सुरुवातका लागि पनि समय अनुकूल छ। शारीरिक र मानसिक ऊर्जा दुवै उच्च रहने देखिन्छ।
अनि प्रेम जीवन र पढाइ नि?
आज प्रेम जीवन सुदृढ हुने र विद्यार्थीका लागि पनि दिन राम्रो रहने कुराले यो दिनलाई बहुआयामिक रूपमा शुभ बनाएको छ। सायद धनु राशिको त्यो स्वाभाविक आशावादीपन र विस्तारको चाहनालाई आज ग्रहले साथ दिएको छ।
धनुको यो सकारात्मकतापछि मकर राशिमा जाउँ। यहाँ कृषि, भूमि सम्बन्धी र नगदे व्यवसायमा लाभ हुने भनिएको छ। यो त निकै विशेष क्षेत्रमा फाइदाको संकेत भयो नि।
हो, यो निकै ठोस र व्यावहारिक लाभको संकेत हो जुन मकर राशिको प्रकृतिसँग एकदमै मिल्छ। मकर राशि पृथ्वी तत्व प्रधान र अलिक कर्ममा विश्वास गर्ने राशि मानिन्छ नि त।
हो त।
त्यसैले कृषि, भूमि जस्ता पृथ्वीसँग जोडिएका क्षेत्रमा र नगद कारोबारमा लाभ देखिनु स्वाभाविक हो। स्रोतले परिश्रमको उचित फल मिल्ने कुरा पनि भनेको छ, जसले मकर राशिको त्यो मेहनतलाई आज इनाम मिल्ने दिन हुन सक्छ भन्ने देखाउँछ।
विद्यार्थीलाई पनि राम्रो?
विद्यार्थीका लागि पनि प्रगति देखिनुले समग्रमा मेहनत खेर जाँदैन भन्ने संकेत गर्छ।
मकरको यो कर्म र फलको सम्बन्धपछि कुम्भ राशिमा जाउँ। यहाँ मानसिक चञ्चलता र अस्थिरताको कुरा आएको छ। नयाँ काम वा यात्राबारे फेरि सोच्नुपर्ने सुझाव छ। किन यस्तो होला?
कुम्भ राशि वायु तत्वकै स्थिर राशि हो, तर कहिलेकाहीँ यसमा पनि मानसिक अस्थिरता आउन सक्छ। आज तुला राशिको वायु तत्वकै चन्द्रमा भए पनि सायद त्यो स्वाति नक्षत्रको प्रभाव दिनको पहिलो भागमा वा अरू ग्रहको स्थितिले गर्दा मनमा धेरै कुरा खेल्ने, कुनै एक ठाउँमा ध्यान लगाउन गाह्रो हुने स्थिति बन्न सक्छ।
ए, मन डुल्ने खालको।
हो, त्यस्तै। यस्तो अस्थिर मनस्थितिमा नयाँ काम सुरु गर्दा वा यात्रा जस्तो महत्त्वपूर्ण निर्णय लिँदा गल्ती हुने सम्भावना रहन्छ नि। त्यसैले स्रोतले धैर्य र स्थिरता अपनाउन जोड दिएको छ, जुन एकदम व्यावहारिक सल्लाह हो।
मनलाई शान्त राखेर निर्णय लिनु पर्यो कुम्भले। अब अन्तिम राशि मीनमा जाउँ। मीनका लागि दिनको सुरुवातमा स्वास्थ्य समस्या र खर्च बढ्ने जस्ता केही चुनौती छन्, तर दिनको पछिल्लो भागमा सुधार हुने संकेत पनि छ। यो परिवर्तन कसरी बुझ्ने होला?
यो दिनभित्रै हुने परिवर्तनको संकेत निकै रोचक छ। मीन जलतत्वको राशि हो र निकै संवेदनशील मानिन्छ। दिनको पहिलो भागमा सायद त्यो स्वाति नक्षत्र वा अरू केही प्रभावले गर्दा स्वास्थ्यमा अलि असहजता वा खर्च बढ्ने स्थिति हुन सक्छ। विवादको सम्भावनाले पनि सुरुमा होसियार हुनुपर्ने देखाउँछ।
तर पछि राम्रो हुन्छ?
हो, तर दिन ढल्किँदै जाँदा सम्भवतः विशाखा नक्षत्र वा त्यो ऐन्द्र योगको प्रभावले स्थितिमा सुधार आउने संकेत स्रोतले दिएको छ। आर्थिक र व्यावसायिक विस्तारका अवसरहरू दिनको दोस्रो भागमा देखिनुले आशा जगाउँछ।
ए,
यसले के देखाउँछ भने दिन सधैँ एक नासको हुँदैन र सुरुको कठिनाईपछि पनि सकारात्मक मोड आउन सक्छ।
यो त 12वटै राशिको विस्तृत विश्लेषण भयो। समग्रमा हेर्दा आजको दिन कस्तो देखिन्छ त? केही मुख्य प्रवृत्तिहरू छन् कि? हामीले यो सबै छलफल merojyotish.com मा आधारित रहेर गर्यौं, त्यो पनि फेरि भनिहालौं।
निश्चय पनि। समग्रमा हेर्दा आजको दिन स्पष्ट रूपमा मिश्रित फलदायी देखिन्छ। एकातिर हेर्नुहोस् न, मेष, सिंह, तुला, धनु र मकर जस्ता राशिहरूका लागि नयाँ सुरुवात, आर्थिक लाभ, सफलता, आत्मविश्वास बढ्नका लागि निकै राम्रो अवसरहरू देखिन्छन्।
हो, उहाँहरूलाई त निकै राम्रो।
उहाँहरूका लागि आजको दिन ऊर्जावान र प्रगतिशील रहने संकेत छ। यो तुला राशिको चन्द्रमा र दिनका अन्य सकारात्मक योगहरूको प्रभाव हुन सक्छ।
अनि अर्कोतिर?
अर्कोतर्फ मिथुन, कर्कट, वृश्चिक, कुम्भ र मीन खास गरी दिनको पहिलो भागमा चाहिँ स्वास्थ्य, सम्बन्ध, आर्थिक निर्णय वा मानसिक स्थिरता जस्ता कुरामा अलि सावधानी अपनाउन र धैर्य राख्न सुझाइएको छ। जस्तो मिथुनलाई विश्वासघातबाट सचेत, कर्कटलाई आवेग नियन्त्रण गर्न, वृश्चिकलाई धैर्य गर्न, कुम्भलाई मानसिक स्थिरता कायम राख्न अनि मीनलाई सुरुको समयमा सावधानी अपनाउन भनिएको छ नि त।
हो, अनि पढाइमा पनि त केहीलाई मेहनत चाहिने देखियो।
वृष, मिथुन, कन्या र वृश्चिकलाई अध्ययनमा थप मेहनत आवश्यक पर्ने देखिन्छ। यसले के देखाउँछ भने आजको दिनको ऊर्जा सबैका लागि एकै नासको छैन।
तुला राशिको चन्द्रमाले सम्बन्ध र सन्तुलनमा जोड दिए पनि हरेक राशिको आफ्नै प्रकृति र अरू ग्रहहरूको प्रभावले गर्दा अनुभव फरक फरक हुने देखिन्छ।
कसैलाई अवसर, कसैलाई चुनौती।
हो, कसैलाई यो ऊर्जाले अवसर दिन्छ, कसैलाई चुनौती। त्यो स्वाति नक्षत्रको सुरुको चञ्चलता र विशाखाको पछिल्लो दृढता अनि ब्रह्मयोगबाट ऐन्द्र योगमा हुने परिवर्तनले पनि दिनभित्रै सूक्ष्म परिवर्तनहरू ल्याउन सक्छ।
यो विस्तृत विश्लेषणले आजको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ भन्ने धेरै स्पष्ट पारेको छ। हामीले विक्रम सम्वत 2082 भदौ 13 गते शुक्रबारको राशिफलमा मेरो ज्योतिष.कमले प्रस्तुत गरेका सम्भावनाहरू र सङ्केतहरूबारे गहिरो छलफल गर्यौं।
हो, र अन्तमा के भन्न मन लाग्यो भने यो राशिफलले देखाएका अवसर र चुनौतीहरू संकेत मात्र हुन्। यसले हामीलाई जीवनका विभिन्न पक्षहरू, काम, स्वास्थ्य, सम्बन्धमा कहिले सक्रिय हुनुपर्छ, कहिले सन्तुलन खोज्नुपर्छ, कहिले सजग रहनुपर्छ र कहिले धैर्य गर्नुपर्छ भन्ने बारे सोच्न उत्प्रेरित गर्छ।
हो नि त।
यी ज्योतिषीय संकेतहरूलाई एउटा मार्गदर्शक जस्तो मानेर आफ्नो विवेक, प्रयास र सकारात्मक सोचले दिनलाई अझ राम्रो बनाउने प्रयास गर्न सकिन्छ। महत्त्वपूर्ण कुरा त यो हो कि हामी हरेक दिन आउने सम्भावनाहरूलाई कसरी लिन्छौँ र त्यसमा कस्तो प्रतिक्रिया दिन्छौँ।
यो गहन चर्चाका लागि धेरै धन्यवाद। आजको ज्योतिषीय विश्लेषणबाट पक्कै पनि धेरैले केही न केही उपयोगी जानकारी पाउनुभयो होला भन्ने आशा छ।
हजुर।
अर्को विश्लेषणमा फेरि भेटौँला।